अहिले बिहानको 7 बज्न लाग्यो। आज चाहिँ म अफिसको कामले, सामान्य कामले म चाहिँ बागलुङको बिहानी जाँदैछु। म जानुभन्दा अगाडि मेरो छोरी सुतिराखेको छ। छोरीले थाहा पाएछ भोलि। हदे हदे, म जाने कि नजाने? म हिँड्न लागेको हो। बाबालाई बाई भन्ने कि नभन्ने?
अहिले हामी काठमाडौँबाट बेनी जाने क्रममा। अहिले थानकोटको ओह्रालो हामी चढ्दैछौँ।
अहिले हामी मोगलिङ आइपुगेका छौँ। काठमाडौँबाट करिब हामी 3 घन्टा, लगभग 3 साढे 3 घन्टामा हामी अहिले मोगलिङ आइपुगेका छौँ। र बिचको समयमा हल्का पानी पनि पर्यो अनि अलिकति निकै लामो समयपछि हामी मोटरबाइकमा लामो यात्राको क्रम निक्लिने क्रममा अलिकति थकित महसुस पनि भएका छौँ। देख्न सक्नुहुन्छ अहिले बजार सुनसान छ, सन्नाटा छ। हामीलाई खानको लागि होटलमा बस्ने सोचेका थियौँ, बन्द छ, प्रायले खाना दिएका छैनन् आज यो बेलामा, सायद लकडाउनले गर्दा पनि होला। हामी नास्ता फार्केमा खायौँ, त्यसपछि हामी खाएका छैनौँ।
राम्रो छ,
अहिले हामी डुम्री आइपुगेका छौँ। काठमाडौँबाट करिब अघि पनि मैले हजुरहरूलाई भनिसकेँ, करिब 3.5-4 घन्टाको दूरीमा, 4 घन्टाको समयमा हामी अहिले डुम्री आइपुगेका छौँ। बिचमा हामी खासै कहीँ रोकेनौँ, खाना खानको लागि पनि प्रायः सबै ठाउँ बन्द नै थियो। अहिले हामी मेरो दिल छ पोखरामा, एकदम राम्रो ठाउँ नेपालकै पोखराको मध्य भागमा यहाँनिर पृथ्वी चोकमा आएका छौँ। देख्न सक्नुहुन्छ मेरो घर जाने बाटो स्याङ्जा। पोखरा निकै सफा छ, सुन्दर छ।
अहिले हामी बेनी पोखराबाट
बजार त्यति धेरै भिड भइसकेको छैन यो लकडाउनको कारणले गर्दा पनि। र हामी अहिले पोखराबाट बागलुङ जाने क्रममा बागलुङको बाटोमा आइपुगेका छौँ र रमाइलो छ, पोखरा सफा छ फेरि पनि मैले भने।
बेनी अब बेनी मेरो गएर पोखरा लेक साइडमा अहिले
र आज हाम्रो प्लानिङ बेनी पुग्नु छ। बेनी पुगेर फर्किँदा आज हामी पोखराको लेक साइडमा बस्ने हाम्रो योजना छ। र दिवसले ड्राइभिङ गरिराखेको छ हाम्रो दिवसले।
आइपुग्यौँ र पोखरादेखि बागलुङको मालढुङ्गासम्म सुनेअनुसार बाटो निकै राम्रो छ अरे, तर आज अत्यधिक पानी, हिजो राति अत्यधिक पानी परेको कारणले गर्दा काँडेभन्दा मुनि, काँडेदेखि कुस्माको बिचमा 2-3 ठाउँमा निकै गाह्रो छ बाटो भन्ने हामी खबर पाएका छौँ। अब हामी रिस्क लिएर भए पनि आज हाम्रो गन्तव्य बेनी पुग्नु नै छ। बेनीमा हाम्रो लगभग आधी घन्टाको मात्र काम छ। आधी घन्टाको कामको लागि हामी काठमाडौँदेखि बेनीसम्म आएका हौँ र त्यो काम हामी पुरा सकेपछि मात्र हामी आज नै पोखरा फर्केर बस्नु छ। देख्न सक्नुहुन्छ हेम्जाको बाटो कति राम्रो छ, कति राम्रो छ। पोखरा यति सफा सुन्दर छ र तपाईँहरू आउनुभयो भने, पोखरा आउनुभयो भने सबैभन्दा अहिले हेम्जा नआइरहन सक्नुहुन्न। यहाँ गुम्बाहरू, टिबेटियन क्याम्पहरू यहाँ देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ, एकदम सफा छ। हेम्जा चाहिँ आउन नबिर्सिनु होला। यो पर्वत जाने बाटोमा, पर्वतको कुस्मा बागलुङ अनि तपाईँको म्याग्दी जिल्ला जाने मूलद्वार हो। निकै राम्रो छ।
है। अहिले हामी नौडाँडा आइपुग्यौँ। नौडाँडा पारी भन्ने छ नि, त्यहीँबाट नौडाँडा
जब हामी हेम्जा कटेर हेम्जाको उकालो कटिसकेपछि नौडाँडा आइपुग्छौँ। यहाँबाट पोखरा साह्रै राम्रोसँग देखिन्छ, पोखराको फेवातालको तल्लो भेग। र यो बाटोमा हजुरहरू हेर्नुभयो भने अथवा कहिलेकाहीँ बागलुङ कालिका होस् या बेनी आउने साइड झुरो भने तपाईँहरू यहाँ कप अफ कफी खानको लागि भए पनि रोक्नुहोला। निकै मजा लाग्छ, निकै आनन्द लाग्ने ठाउँ छ। डाँडाको टुप्पोमा बसेर वारिपारी तपाईँको दायाँ बायाँ बेग्लै बिछट्टै मजा आउँछ। तपाईँहरू यहाँनिर आइपुग्दा फोटो खिच्न नबिर्सिनु होला। बेग्लै मजा छ, बेग्लै मजा छ।
राम्रो बस्ने गाउँ।
अहिले हामी के छ दिवस? ठिकै छ। कहाँ यो हामी? काँडे। यहाँबाट बेनी करिब 40-45 किलोमिटरको रेन्जमा छ। बल्ल हामीले लन्च खाँदैछौँ। लन्च हामी खाना कहाँ खाँदैछौँ भने मार्फा थकाली ओ भान्साघर आमा ताजा खुवाउँछु भन्नुभएको छ। यो भिडियो हेर्नेले चाहिँ अरू बेला पनि यहीँ आएर खाइदिनु होला है। काँडे छ, रमाइलो छ, देख्न सक्नुहुन्छ। काठमाडौँबाट नन स्टप हामी 7:30मा हिँड्यो होला है दिवस। 7:30मा हामी बेनी गएर आज फर्किनेछौँ। र हाम्रो बसाइ अराउन्ड 2 बजीतिर लन्च हुँदैछ। दिवसले मिठो छ खानेमा, मिठो छ नि होइन? ल मिठोसँग धेरै खाऊ है।
हामी अहिले बेनीमा छौँ। मेची जिल्ला, कालीगण्डकी यसरी बिच भागमा छ। तल काली बगिराखेको छ। हेर्नु बाटो कस्तो छ होइन, तिमी भनेर के बाटो हेरेर कस्तो छ भनेर तिमीलाई भने होइन। उको ए अहिले मालढुङ्गा हामी बेनीबाट फर्किने क्रममा मालढुङ्गा आइपुगेका छौँ। इमेजिन गर्नु, काठमाडौँबाट हामी अप्रोक्सिमेटली 300 kilometers, more than 300 kilometers हिँडेर पनि फेरि हामी पोखरा रिटर्न हुँदैछौँ। आज 8 बजे हामी करिबन 8 बजेको फेरि आज हामी हिँडेका हौँ। बडो मजाको यात्रा छ। यस्तो गाह्रो हेर्नु बाटो हिँड्दै गर्दै बडो कठिन यात्रा हामीले महसुस गरेका छौँ। वा, यो झरना हेर्नु त कस्तो राम्रो छ। हामी अहिले कुस्मा र बागलुङको बिचमा पर्ने उसमा दिवस सर हुनुहुन्छ। जाऊ है, फोटो हाल अनि ढलेको हालिदिउँ, ढलोलाई फेरि। तर ऊ हाल त सर्र लग्यो यार, नडलाउने। अलि माथिबाट दिवस, तलबाट हुन्न। अहिले दिवसले बाटो पुरा एकदमै समस्या छ, निकै गाह्रो छ। अहिले हामी मोबाइल दिवसले के कुरा गर्दैछ। मुगलिङमा भर्खर खाना खाएर अनि मुगलिङबाट काठमाडौँ जाँदैछौँ। दुईजना बाइकमा ऊ दिवस पनि हेलमेट छ है छनलाई मुगलिङमा छ। अब यहाँबाट कति समयमा पानीले चुट्नुसम्म चुट्यो रेनकोटसँग, यसरी जाँदैछौँ। हेर्न ल। दिवस हामीलाई त्यहाँनिर मोबाइल अहिले हामी मुगलिङमा छौँ।